धेरै घुर्ने पार्टनरसँग बस्नुहुने चाहिँ हाम्रो धेरै जसो पेसेन्ट प्रोफाइल हेर्ने हो भने पेसेन्ट आउनु नै पार्टनरले कम्प्लेन गरेर लिएर आउनुहुन्छ, एकदमै घुराइ भएछ। हामीले चाहिँ नि यो एकदम अनफर्चुनेट कुरा हो, तर पार्टनरहरूमध्ये हामीले सेपरेसन भएको सुत्त देखाएको छौँ घुराइले गर्दाखेरि मात्र, किनभने एकजना पार्टनरले घुर्ने भएर अर्कोको स्लिप निद्रा पनि डिस्टर्ब भइरहेको हुन्छ, इरिटेट पनि भइराख्नुहुन्छ, कतिजना डिप्रेसनमै भएर आउनुहुन्छ। सो कसैको पार्टनरले घुर्नु भएको छ भने सबभन्दा पहिला चाहिँ हजुरको पार्टनरलाई हजुरको नजिकै कहाँ हुनुहुन्छ त्यहाँ नाक कान घाँटी वा कुनै पल्मोनोलोजिस्ट भनेको स्लिप सम्बन्धी उपचार, इक्जामिनेसन, जाँच र उपचार गर्ने डक्टरकोमा लगेर यो घुर्ने कारण चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। हजुर, सो ओभरअल एक्सर्साइज वा फिजिकल एक्टिभिटीले चाहिँ नि हाम्रो वेट लस वा शरीरको सबै मसलहरूलाई अलि टोन गर्ने भनेको अलि मजाले स्ट्रेन्थ दिने काम गर्ने भएको भएर चाहिँ नि यो फिजिकल एक्टिभिटी एक्सर्साइजले पनि घुराइमा धेरै असर गर्छ, घुराइ धेरै कम गर्छ। सँगसँगै कतिचोटि चाहिँ नि घाँटीको पनि एक्सर्साइजहरू, सर्टन एक्सर्साइजेस, फिजियोथेरापी हुन्छ जसले गर्दाखेरि चाहिँ नि घाँटी हाम्रो भित्र घाँटी सास जाने बाटोमा कुनै मासु लुज भएको छ भने त्यसलाई पनि टाइट गर्न सकिन्छ।